नमस्ते साथीहरू, हजुरलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी मटन चाउमिन कसरी बनाउँछु भनेर हजुरहरूलाई रेसिपी सेयर गर्दैछु। यसको लागि चाहिँ मैले फर्स्टमा पानी बोइल गरेर यसमा मैले चाउमिन राखेको छु। मैले यस्तो खालको चाउमिन राखेको छु। हजुरहरूले सिन्का टाइपको चाउमिन, थुक्पा बनाउने चाउमिन राख्दा पनि हुन्छ। मैले चाहिँ यो चाउमिन राखेको छु। हामीलाई त यो चाउमिनलाई हाफ कुक हुने गरी बोइल गर्नुपर्ने हुन्छ। बोइल गरेर राम्रोसँग वास गर्नुपर्ने हुन्छ अनि हामीले त्यसलाई सेलाउनको लागि छोडिदिन्छौँ। अब चाहिँ मैले यता चाउमिनको लागि रेडी गर्दैछु। फर्स्टमा चाहिँ मैले भेजिटेबलहरू रेडी गर्दैछु। फर्स्टमा मैले बन्दालाई काटेको छु। मैले चाहिँ सानो टुक्रा बन्दालाई चाहिँ काटेर रेडी गरिसकेको छु। अब मैले यसमा गाजर पनि राख्दैछु। मैले गाजर काट्दैछु। हेर्नुहोस् त, हामीले हजुरलाई कस्तो साइजको मनपर्छ त्यस्तै साइजको चाहिँ बनाउनुहोस् होला। मैले चाहिँ लाम्चो लाम्चो साइजको चाहिँ मैले यहाँ गाजर काटेको छु। अब गाजर पछाडि मैले टमाटर काट्दैछु। हजुरहरूले भेजिटेबलहरू, बिन्सहरू जे एड गर्दा पनि हुन्छ। हजुरहरूसँग जुन जुन भेजिटेबलहरू छ त्यही त्यही भेजिटेबलहरू राख्नुहोस् होला। अब मैले प्याज काट्दैछु। टमाटर काटिसकेपछि प्याज पनि काट्दैछु। प्याज पनि यसरी मसिनो गरेर काट्नुहोस् होला। मैले प्याज पनि रेडी गरिसकेँ। अब मैले यसमा प्याज सँगसँगै मैले अब हरियो खुर्सानीलाई पनि लामो लामो बनाएर काट्दैछु। हरियो खुर्सानी यो चाउमिनमा एकदमै मिठो पनि हुन्छ। हजुरहरूले पिरो खानुहुन्छ भने अरू पिरोहरू पनि राख्न सक्नुहुन्छ, रातो खालको खुर्सानी पनि राख्न सक्नुहुन्छ। अब मैले यसलाई चाहिँ भाँडोमा सिफ्ट गर्छु काटिसके पछाडि। हेर्नुहोस् त, मैले सबै भेजिटेबलहरू रेडी गर्दैछु। मैले बन्दा काटिसकेँ, गाजर काटिसकेँ, टमाटर, प्याज, खुर्सानी सबै काटेर रेडी गरिसकेँ। अब चाहिँ मैले यहाँ मटनलाई चाहिँ लिएको छु। मटनलाई चाहिँ मैले पहिला नै बोइल गरेर लिएको छु। मैले खानालाई ल्याएको मटनलाई यसरी छुट्याएर पिस पिस बनाएर राखेको थिएँ। अब मैले हाफ बोइल गरेर राखेको थिएँ। अब यसलाई मैले पिस पिस गरेर म मटनको मासु पनि रेडी भइसक्यो। अब मैले यसलाई काटेर बोलमा सिफ्ट गर्छु। हेर्नुहोस् त, हजुरहरूले जुन चिकन बनाउँदा पनि भयो, जे बनाउँदा पनि भयो, मैले चाहिँ आज मटनको बनाइरहेको छु। ल हेर्नुहोस् त, मटन पनि काटेर मैले कचौरामा रेडी गरिसकेँ। अब मैले यसमा थोरै कागतीको रस अनि भिनेगर अनि त्यसपछि केराउ, चाउमिन, अदुवा लसुनको पेस्ट, चिल्ली पेस्ट सब रेडी गरेर राखेको छु। अब मैले यतातिर भाँडो बसालिसकेँ। अब मैले यसमा अलिकति ओइल राख्छु। अब यो ओइलमा चाहिँ फर्स्टमा मैले मासुलाई चाहिँ फ्राई गर्छु। मैले यसलाई ब्राउन हुने गरी फ्राई गरेर निकाल्नेछु मासुलाई। यो तेललाई तात्न दिइसके पछाडि मैले यसमा मासु फ्राई गर्छु। यो चाहिँ एकदमै लोकल स्टाइलमा एकदमै सिम्पल छ बनाउनको लागि, खानालाई एकदमै यम्मी छ। अब मैले काटेर रेडी गरेको मासुलाई चाहिँ अब यो भाँडोमा कराईमा राखेर यसलाई मैले ब्राउन हुने गरी फ्राई गर्छु। एकदमै राम्रोसँग सानो ग्यास बनाएर यसलाई ब्राउन हुने गरी फ्राई गर्नुपर्ने हुन्छ। यही फ्राई गरिसकेपछि अब यो एकदम फ्राई भइसक्यो। हेर्नुहोस् त, मैले 15 मिनट जति मजाले फ्राई गरेँ। अब यो रेडी भइसक्यो। अब हामीले यो रेडी भइसकेपछि अब यसलाई हामीले निकाल्छौँ अनि यही निकालेको तेलमा चाहिँ हामीले अब अरूको प्रोसेस अगाडि गर्छौँ। ल, मेरो यो मटन पनि पाकेर रेडी भइसक्यो। यस्तो ब्राउन हुनुपर्छ है मासु, मजाले पाक्नुपर्ने हुन्छ मासु। यसरी पाकिसके पछाडि चाहिँ एकदम मिठो हुन्छ। हजुरहरूले अलिकति कम सफ्ट बनाउन चाहनुहुन्छ भने अलिक छिटो निकाल्न सक्नुहुन्छ। म चाहिँ क्रिस्पी क्रिस्पी मनपर्ने भएको भएर मजासँग फ्राई गरेको छु मटनलाई। अब मैले यही मटन फ्राई गरिसकेको तेलमा चाहिँ मैले अब प्याज राखेको छु अनि यसमै मैले हरियो खुर्सानी राख्छु अनि अरू बाँकी भएको भेजिटेबलहरू पनि मैले यसमा बिस्तारै बिस्तारै एड गर्दै जानेछु। ल हेर्नुहोस् त, मैले यो प्याज र हरियो खुर्सानीलाई एकैछिन मैले यहाँ ब्राउन, हल्का गोल्डन ब्राउन हुन दिन्छु। अब यसमै अब यतिको भइसकेपछि मैले यसमा भेजिटेबलहरू एड गर्छु। मैले फर्स्टमा चाहिँ यसमा गाजर, बन्दा सबै मिक्स माक्स सबै यसमा मैले राखिदिन्छु। फर्स्टमा मैले बन्दा राखेको छु अनि अब बन्दा ठिक्क मात्रामा राख्नुहोस् होला, गाजर पनि ठिक्क मात्रामा राख्नुहोस् होला। मैले अड्कलै अड्कै राखेको छु। अब मैले यसमा फेरि टमाटर पनि राखेको छु। सबै एकैचोटि राखेर हामीले मिक्स मिक्स गरेर यसलाई अलिकति पकाउनु पर्ने हुन्छ। धेरै पकाउनु पनि पर्दैन, ठिक्क पकाउनु पर्छ है। ल हेर्नुहोस् त, मैले सबै भेजिटेबलहरू एकैचोटि राखेर यहाँ मजासँग चलाएको छु। यो चाहिँ हेल्थको लागि पनि एकदमै राम्रो हुन्छ। हामीले कति धेरै भेजिटेबलहरू राखेर पकाएका छौँ, कलरफुल भेजिटेबलहरू राखेका छौँ। हामीले आफ्नो खानामा जति धेरै कलरफुल भेजिटेबलहरू एड गर्यो त्यति नै हेल्थको लागि राम्रो हुन्छ। मैले यता हरियो केराउ पनि राखेको छु अनि त्यसपछि मैले थोरै स्वादअनुसार नुन पनि राखेको छु।
अब हाम्रो सबै यहाँ भेजिटेबलहरू बिस्तारै बिस्तारै गल्दैछ। मैले कुटेर राखेको अदुवा र लसुनको धुलोलाई पनि राखेँ, चिल्ली पेस्टलाई पनि मैले यहाँ राखेको छु। अब सबैलाई मिक्स मिक्स गरेर एकैछिन मैले पाक्नको लागि छोडिदिन्छु। अनि मैले थोरै बेसारको धुलो पनि माथिबाट एड गरेको छु। अनि त्यसरी थोरै मैले जिरा र धनियाँको धुलोलाई पनि राखेको छु। थोरै मिट मसला पनि मैले टेस्टको लागि राखिदिएको छु। मिट मसला हजुरहरूको चोइसको कुरा हो, नराख्दा पनि हुन्छ। मैले चाहिँ थोरै राखेको छु। अब सबै मसलाहरूलाई यहाँ हामीले मिक्स गरेर भेजिटेबलहरूसँग एकैछिन पकाइदिन्छौँ। ल हेर्नुहोस् त, यस्तो भइसक्यो। अब चाहिँ मैले यसमा काटेर राखेको प्याजलाई राख्छु। अनि त्यसपछि काटेर राखेको धनियाँलाई पनि थोरै राखिदिन्छु। अनि थोरै लसुनको पातहरूलाई पनि म राखिदिन्छु सबै। अनि अब यहाँ धनियाँ छ, पात छ, सबै पातहरू जति भेजिटेबलहरू, ग्रिन भेजिटेबलहरू जति पनि मैले सबै राखिदिन्छु। अब यसलाई पनि हामीले यो सबै मिक्स मिक्स गरेर यो सबै मसलाहरू लागोस् भनेर पकाउँदैछौँ। यसलाई चाहिँ एकदमै राम्रोसँग ग्यास, यो बेलामा चाहिँ ग्यास सानो पारेर मजासँग पकाउनु पर्ने हुन्छ। अब यतिको पाकिसकेपछि रेडी भइसक्यो। अब अघि बोइल गरेर रेडी बनाएको चाउमिनलाई चाहिँ हामीले यसरी यहाँ राखेर अब पकाउन सुरु गर्छौँ। अब मैले अलिकति यहाँ सोया सस राखिदिएको छु। अब मैले थोरै कागतीको रस पनि यहाँ मिक्स गर्छु। हजुरहरूले अब यो अमिलोको लागि चाहिँ अर्कै अब चुक अमिलोहरू, अरू एक्स्ट्रा अमिलोहरू राख्न पनि सक्नुहुन्छ। म चाहिँ कागती नै युज गर्छु, कागतीकै अमिलो ठिक लाग्छ। अब यो सबै हामीले मिक्स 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 गर्छौँ। ल हेर्नुहोस् त, यस्तो राम्रो चाउमिन बनेर रेडी भइसक्यो। अब चाहिँ मैले यो अवस्थामा चलाउँदै गर्दाखेरि अब अघि मैले मजासँग यो भित्रभित्रसम्म भेजिटेबल लाग्ने गरी हामीले यसलाई पकाउनु पर्ने हुन्छ। एकदमै धैर्य भएर ग्यास सानो बनाउनु होला यो बेलामा। अब मैले अघि भुटेर रेडी बनाएको मटनलाई चाहिँ यसरी राखिदिन्छु माथिबाट। ल हेर्नुहोस् त, कस्तो राम्रो भएर आउँछ। अनि त्यसपछि चाहिँ हामीले यसलाई मजासँग चलाउँछौँ। अलिकति थोरै भएको जस्तो लाग्यो भने फेरि पनि हामीले स्टकमा राखेको मासुलाई फेरि थपिदिन्छौँ। मैले चाहिँ यो सबै एकैचोटि राखेर अब मैले मिक्स मिक्स गर्दैछु। हेर्नुहोस् त, चाउमिन हेर्दै खाउँ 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 लाग्यो। हजुरको लागि यति मिठो मटन चाउमिन छोड्दै म आजको भिडियोबाट बिदा लिन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने जाँदै गर्दा, भिडियो हेर्दै गर्दा मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन दबाएर टिङ टिङ घन्टी बजाउनुहोला। मेरो नयाँ भिडियो आयो भने हजुरहरू सामु आउँछ। ल हेर्नुहोस् त, वाउ, यति राम्रो मटन चाउमिनको रेसिपी हजुरलाई आजको लागि छोडेर म जाँदैछु है। हजुरलाई कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु।